दुखियाको दुःख हर्ने माता सिद्धिदाता।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतं
स्तुति दिव्यैस्तवैर्वेदैः साङ्गपदागमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः।
कमेन्ट लाइक पनि गरिदिनु है।
सुनिदिनुहोस् भन।
सुनिदिनुहोस्।
कथा सुनिदिनुहोस्।
ल, अब ठुली गर। यं ब्रह्मा वरुणे रुद्रमरुतं स्तुति दिव्यैस्तवै वेदैः साङ्गपदागमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। अथ चतुर्दशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानीको प्रसाद पुष अक्षत यज्ञ सूत्र रोटी पान सुपारी सगुन समेत सबै आठ आठ वस्तु ल्याएर शिवजीलाई दिई दण्डवत गरेर भनिन्, हे भगवान, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर मेरो इच्छा पूर्ण भयो। अतः संसारका अनेक दुखी व्यक्तिलाई यस व्रतको उपदेश दिएर उद्धार गर्न पाए असल हुने थियो, असल हुने थियो। फेरि यस संसारमा कति दरिद्र छन्, कति दुखी छन्, कोही पापी छन्, कोहीका सन्तान छैनन्, कसैका पुरुष छैनन्। यस्ता अनेक कष्टबाट यस व्रतद्वारा पार हुने थिए भन्ने इच्छा छ। त्यति सुनेर महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रो परोपकारको भावना जानेर म प्रसन्न भएँ। यस कामको लागि अवश्य अवस्थामा ऋषिलाई डाकेर अहिले रसातल पतालमा पठाऊ। पार्वतीले हवस् भनेर उनलाई डाक्न पठाइन्। अनि अवस्थामा ऋषि आएपछि आफूलाई विष्णु भगवानले बताएको पूजा विधि बताएर भनिन्, त्यहाँ जो दुखी दरिद्री छन्, जसका स्त्री सन्तान छैनन्, तिनलाई यो व्रत गराउनु भनी पठाइन्। अवस्थामा पार्वतीलाई प्रणाम गरेर त्यसबाट रसातल पतालमा गए। अनि यता पार्वतीको परीक्षा लिनका निमित्त महादेव कसैले नदेख्ने स्थानमा गई लुक्नुभयो। महादेवलाई नदेखेर पार्वतीले निकै बेर खोजिन, पछि भेटेर सोधिन्, हे नाथ, हजुर मलाई छलेर किन लुक्न जानुभयो? म राम्री छैन कि मन परिन कि म मिन हो? महादेवले केही उत्तर नदिई अब वन विहार गर्न जान्छु भन्ने निश्चय गरेर अन्तर्धान भई क्लेशमान्तक वनमा किराँतको रूप धारण गरी शिकार खेल्न लाग्नुभयो। फेरि शिवजीलाई नदेखेर पार्वतीले मनमा दिक्क मानी ध्यान दृष्टिले विचार गर्दा सबै थाहा पाइन् र एउटी अत्यन्त राम्री किराँतनीको रूप धारण गरी त्यही क्लेशमान्तक वनको एउटा ठुलो वृक्षमा मुनि गएर बसिरहिन्। शिवजी पनि शिकार खेल्दै त्यहीँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखेर मोहित भई सोध्न लाग्नुभयो, सुन्दरी, तिमी देवकन्या, यक्षकन्या, नागकन्या वा अप्सरा को हौ? मेरो विचारमा त तिमी जस्ती राम्री यो संसारमा हुन असम्भव छ। फेरि वन जन्तुको भय नमानी यस्तो घनघोर जङ्गलमा एक्लै किन आयौ? मलाई भन। किराँत रूप शिवको त्यस्तो कुरा सुनि बायाँ र दायाँ हातमा धनुष र त्रिशूल लिने, सर्पका गहना लगाउने महाभयङ्कर मूर्ति किराँततिर फर्केर कटाक्षयुक्त नेत्रले हेर्दै पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको निकै वर्ष बितिसक्यो। फेरि सदैव जङ्गलमै बस्ने म किराँतिनी हुनाले वनका जन्तुको डर पनि लाग्दैन। तपस्या गरिरहेकी छु। त्यत्तिकैमा साँझ पर्न लाग्यो र किराँतले भने, हे सुन्दरी, तिमी पनि एक्ली रहिछौ, म पनि एक्लै छु, अत दुवैजना यहीँ बसौँ। किराँतिनीले उत्तर दिइन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। यो वनको एकान्त स्थान रात्रिको बेला छ। फेरि राम्री स्त्रीलाई जाति देखेपछि पुरुषले मनको वेग रोक्न सक्दैनन्। त्यसकारण एक स्थानमा बस्नु उचित छैन। तिमी अन्तै बस। तिनको बात सुने किराँतले भने, हे सुन्दरी, त्यस कुराको तिमीले चिन्ता गर्नु पर्दैन। परस्त्री स्त्रीको म स्पर्श गर्दिन। त्यो सुनि पार्वतीले स्वीकार गरिन्। अनि दुवैजना त्यहीँ बस्दा बस्दा निकै दिन बितेपछि यसरी कति दिन निर्वाह गर्ने हो भनी आकाशवाणी भए झैँ गरेर पार्वतीले भनिन्, हे ईश्वर, हजुर यसै गरी वन विहार गरेर बसिरहनु भयो भने हाम्रो कसरी रक्षा हुन्छ? हजुर नहुँदा हामी सबै अमरगण दुखी छौँ, कैलाश शून्य छ, अत हाम्रो रक्षा गर्नुहोस्। शिवजीले यस्तो आकाशवाणी सुनेर म यहाँ आएको कसैलाई थाहा थिएन, यो बोल्ने को होला भनी चारैतिर हेर्नुभयो। पछि देवताहरूले भनेका होलान् भन्ने अनुमान गरी किराँतिनीलाई खोज्दै वृक्षमुनि आउनुभयो। तर त्यहाँ पनि नदेखेर खोज्न लाग्नुभयो। वृक्षमाथि चढेर फल टिपिन लागेकी किराँतिनीलाई अकस्मात देखेर शिवजी भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? म तिमीलाई खोजे निकै बेरदेखि खोजिरहेको छु। किराँतिनीले भनिन्, हे किराँत, भोक लागेर फलफुल खोज्न लागेकी हुँ, कहीँ गएकी छैन। त्यति सुनेपछि पूर्णचन्द्र जस्ती सुन्दरी किराँतिनीलाई देखेर खप्न नसकी शिवजी समात्न भनेर लम्के। अनि किराँतिनी भन्दछिन्, हे किराँत, के तिम्रो धर्म यही हो? मैले महादेव बाहेक अरूलाई स्वामी मान्ने छैन भन्ने प्रतिज्ञा गरेर यहाँ तपस्या गरिरहेकी छु। तिमीले मानेनौ भने सराप दिएर हत्या गरी मर्नेछु। पार्वतीको यस्तो कुरा सुनि शिवजीले आज्ञा गर्नुभयो, हे सुन्दरी, म नै महादेव हुँ, वन विहार गर्न यहाँ आएको हुँ, नपत्याए हेर भनी ज्योति स्वरूप को दर्शन दिनुभयो। अनि किराँतिनीले दण्डवत गरेर भनिन्, हे भगवान, अब कन्यादान लिन मेरा माता पिता कहाँ हिँड्नुहोस्। अनि शिवले स्वीकार गरेर किराँतिनीको पछि लागि जानुभयो। जाँदा जाँदा हिमालय पर्वत कहाँ पुगेपछि यिनी पार्वती रहेछिन् भन्ने थाहा पाएर अत्यन्त लज्जित भई शिवजी त्यहाँबाट पनि अन्तर्ध्यान भई कैलाशमान्तक वनमा किराँतेश्वरको रूपमा बस्नुभयो। पार्वतीले ध्यान दृष्टिद्वारा हे सबै जानेर आफू पनि बागमतीका स्थान गरी किराँतेश्वर शिवलिङ्गको पूजा गरेर त्यही तपस्या गर्न लागिन्। पार्वतीले ध्यान स्नान गरेकी हुनाले त्यस घाटलाई गौरीघाट भन्दछ।
गौरीघाट।
गौरीघाट। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वरको दर्शन गर्दछ तिनका सम्पूर्ण पाप नाश भएर कैलाशमा बस्न पाउँछन्। हे अगस्त्य मुनि, त्यसपछि पार्वतीको तपस्याले प्रसन्न भई महादेवले आफ्नो दिव्य दर्शन दिनुभयो। अनि प्रसन्न भएकी पार्वती बिन्ती गर्दछिन्, हे नाथ, मलाई किन यसरी कष्ट दिनुहुन्छ? मैले केही बिराएँ कि मलाई भए क्षमा गर्नुहोस्। तिनको कुरा सुनेर प्रसन्न भएका शिव र पार्वती त्यहाँबाट हिमालय कहाँ पुगे। छोरी ज्वाइँ आएको देखि प्रसन्न पर्वत राजले प्रसन्न भएर पूजा सेवा गरे। 4-5 दिन त्यहाँ बसेपछि अब कैलाश जानुपर्छ भनी महादेवले हिमालयसित बिदा माग्नुभयो। अनि गिरिराज हात जोडेर भन्दछन्, हे शशि शेखर, निमेष मात्रमा सृष्टि स्थिति प्रलय गर्ने हजुरलाई कोटी कोटी नमस्कार छ। हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रको घरमा जाँदा जस्तो आनन्द भएको थियो, आज मलाई छोरी ज्वाइँ मेरो घरमा राज गर्नाले त्यस्तै प्रसन्नता प्राप्त भएको छ। हे प्रभु, समुद्र मथनमा निस्केको कालकुट विषपान गरेर नीलकण्ठ हुनुभएको हजुरलाई कोटी कोटी नमस्कार छ। त्रिपुरासुरलाई नाश गर्नाले त्रिपुरारी नाम भएका हे विश्वम्भर, हे परम ब्रह्मा, हजुरलाई कोटी कोटी नमस्कार छ। ब्रह्मा विष्णु एवं इन्द्र सब हजुर नै हुनुहुन्छ। सत्य रज तम त्रिगुण र गुणातीत पनि हजुर, मृत्युका र कालका काल भएव देवताका देवता पनि हजुर हे नै हुनुहुन्छ। हे जगदीश्वर, आदि मध्ये र अन्त्य नभएका अनन्त रूप हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको गुणगान गर्न ब्रह्मा शारदा र शेषले पनि नसकेको म अज्ञानीले के सकुला, अत मेरो रक्षा गर्नुहोस्। हे प्रभु, हजुरलाई कोटी कोटी नमस्कार छ। हिमालयको यस्तो स्तुति प्रसन्न भएका शिवजीले हँसिलो मुख पारेर आज्ञा भयो, हे गिरिराज, तिम्रो भक्तिले म प्रसन्न भएँ, तिम्रो इच्छा पूर्ण हुनेछ भनी पार्वतीलाई साथमा लिएर कैलाश जानुभयो। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथा शिव कैलासः गगनः नाम चतुर्दशोऽध्यायः।
14 अध्याय पुरा भयो।
हे प्रभु, अर्को नपढ्ने? ल ढोका
ढोका सबैले
ढोका सबैले ढोका ढोक्दा हुन्छ। अब प्रभु श्री स्वस्थानी माताले रक्षा गरून्, सबैको कल्याण गरून्। भगवती।